UPI unified payment interface अब नेपालमा पनि युपिआई पेमेन्ट गेटवेको सुरुवात हुने भएको छ। तपाईलाई थाहा छ होला इन्डियामा युपिआई को माध्यमबाट विभिन्न अनलाइन पेमेन्टहरू भइरहेका हुन्छन् र नेपालले पनि यो स्वीकृति पाइसकेपछि अब आगामी समयमा नेपालमा बसेर तपाईले युपिआई को थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई थाहा हुनुपर्छ इन्डियामा धेरैजसो व्यक्तिहरूले जस्तै गुगल पे, पेटिएम यस्ता खालका विभिन्न वालेटहरूलाई युज गरेर सजिलैसँग पेमेन्टहरू गरिरहेका हुन्छन्। मलाई लाग्छ युपिआई नेपालमा एप्लाई भइसकेपछि आगामी समयमा तपाईले नेपालमा बसेर गेमिङको लागि होस् वा अरू कुनै पनि अनलाइन ट्रान्जेक्सनहरू सम्पूर्ण कुराको लागि पनि तपाईलाई सहज हुन सक्छ। किनभने साथीहरू हाम्रो धेरैजसो कनेक्सन इन्डियासँग रहन्छ र इन्डियामा लगभग इन्टरनेसनल सम्पूर्ण मार्केटहरू इन्डियामा आइसकेका छन् र विभिन्न पेमेन्ट सिस्टमहरू जुन इन्डियामा एप्लाई भएका छन् त्यो सम्पूर्ण पेमेन्ट सिस्टमलाई सजिलो बनाउने एउटा तरिका युपिआई सिस्टम पनि हो। त्यसैले गर्दाखेरि अब नेपालमा पनि युपिआई लागू भएपछि यस्तो अवस्थामा हामीले सजिलैसँग नेपालमै रहेको पैसालाई, नेपालको ब्याङ्कमा रहेको पैसालाई सजिलैसँग इन्डियामा पनि हामीले पेमेन्ट गर्न सकिन्छ र साथसाथै इन्डियामा भएका व्यक्तिले नेपालमा आएर पनि युपिआई सिस्टमलाई युज गरेर पेमेन्ट गर्न सक्छन्। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर युपिआई को बारेमा सम्पूर्ण कुराकानी गर्न गइरहेको छु। यदि तपाई पनि यो विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ र यसको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। अब यो सम्पूर्ण बुझ्नको लागि मैले तपाईलाई ल्यापटप स्क्रिनमा लगेर केही कुरा सेयर गर्न चाहन्छु, तर साथीहरू त्यसभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला। यहाँनिर मैले एउटा माइक्रोसफ्ट वर्डको फाइल बनाएको छु जसमा मैले विभिन्न युपिआईसित रिलेटेड कन्टेन्टहरूलाई पोइन्ट आउट गरेको छु र यो सम्पूर्ण कुरा हामीले बुझ्नेछौँ। जस्तै National Payment Corporation of India जुन छ NPCI भन्ने र International Payment Limited NIPL National Payment Corporation of इन्डियाको अन्तर्राष्ट्रिय शाखाले गेटवे पेमेन्ट सर्भिस र मनाम इन्फोटेकसँग नेपालमा एकीकृत भुक्तानी इन्टरफेस युपिआई स्थापना गर्न हात मिलाएको छ। भनेपछि नेपालमा युपिआई को सुरुवात हुने भएको छ। युपिआई ले एक्चुअलमा तपाईले बुझ्नु पर्दा युपिआई भनेको यस्तो पेमेन्ट गेटवे हो जसको थ्रु तपाईले आफ्नो ब्याङ्कको इन्फर्मेसनहरू प्रोभाइड नगरिकन क्युआर स्क्यान गरेर अथवा पिनको माध्यमबाट वा तपाईले पाएको एउटा कुनै पनि सामान्य आइडेन्टिटीबाट त्यसको थ्रु तपाईले पेमेन्ट गर्ने हो। एकदमै सुरक्षित हुन्छ, तपाईको ब्याङ्क एकाउन्टको कुनै डिटेलहरू यसबाट लिक हुँदैन, त्यो सम्पूर्ण कुराहरू रहन्छ। त्यसले गर्दा युपिआई भनेको यस्तो सिस्टम हो जसको थ्रु तपाईले एउटा फरक तरिकाबाट पेमेन्ट गर्न सक्नुहुन्छ, एकदमै सुरक्षित र भरपर्दो तरिकाबाट। यस प्रणालीले ठूला डिजिटल सामानहरू भुक्तानीलाई सक्षम पार्नेछ र नेपालमा P2P यो पर्सन टु पर्सन भन्न खोजिएको र साथसाथै P2M person to merchant भन्न खोजेको। यसको अर्थ तपाईले व्यावसायिक रूपमा कुनै पनि जस्तै अर्गनाइजेसनको पेमेन्टहरू गर्न चाहनुहुन्छ, ब्याङ्क टु ब्याङ्क पेमेन्ट गर्न चाहनुहुन्छ, यस्ता खालका कुराहरूलाई पनि सुविधा मिल्नेछ। र त्यस्तै यस प्रणालीले भारतका कुनै पनि भुक्तानी सेवा प्रदायकहरूबाट नेपालका कुनै पनि ब्याङ्किङ तथा वित्तीय संस्थाहरू र ई-वालेटमा पैसा हस्तान्तरण गर्न ब्याङ्किङ तथा वित्तीय संस्थाहरू र भुक्तानी सेवा प्रदायकहरू बीच अन्तर सञ्चालनशील विद्युतीय भुक्तानी नेटवर्कलाई सक्षम पार्नेछ। यो कुराले एउटा कुरा क्लियर हुन्छ। अब इन्डियामा बसेका व्यक्तिहरूले नेपालको सम्पूर्ण पेमेन्ट गेटवेलाई युज गर्न सक्ने भयो भने साथसाथै हामी नेपालमा बसेर हाम्रै जुन पेमेन्ट गेटवेहरू छ, जस्तै तपाईँको ब्याङ्क छ, मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ वा तपाईँसँग वालेटहरू छ, ई सेवा वालेट छ, तपाईँले खल्ती वालेट युज गर्नुभएको छ, आइएमई पे युज गर्नुभएको छ, यो सम्पूर्ण पेमेन्टबाट पनि गेटवेबाट पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ सजिलैसँग। र यसले हामीले के बुझ्न सकिन्छ, जब इन्डियासँग हाम्रो डाइरेक्टली पेमेन्टको सम्भावना बढ्दै गएपछि हामीले इजिली जस्तै आजभोलि देख्न सक्नुहुन्छ अनलाइन गेमिङहरूको रिचार्ज गर्ने यस्ता खालका र साथसाथै गुगल प्ले कार्डहरूका कुरा पनि हुन्छन्। र यसमा पनि मलाई लाग्छ आगामी समयमा पक्कै पनि केही न केही फ्लेक्सिबिलिटी आउँछ जसले गर्दाखेरि हामीले अनलाइनबाट विभिन्न अनलाइन ट्रान्जेक्सनहरू गर्न सजिलो हुनेछ युपिआई सिस्टम नेपालमा आयो भने। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ युपिआईको वास्तविक समय भुक्तानी पूर्वाधारले नेपालमा वित्तीय समावेशीकरणको प्रक्रियालाई उत्प्रेरित गर्न मद्दत गर्नेछ र व्यवसायका लागि थप अवसरहरू सिर्जना गर्नेछ। यसले नेपालको डिजिटल भुक्तानी पूर्वाधार आधुनिकीकरण गर्न र नेपाली नागरिकहरूलाई डिजिटल भुक्तानीको सुविधा प्रदान गर्न मद्दत गर्नेछ, गेटवे पेमेन्ट सर्भिस प्राइभेट लिमिटेडले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसले एउटा अझै फाइदा हुने भयो साथीहरू, जसरी आजभोलि हामी अनलाइनबाट पैसा कमाउनको लागि पनि अलि लिमिटेड भएका छौँ। कस्तो हुन्छ भने नेपालमा सम्पूर्ण कुरा अनलाइनबाट अर्निङ गरेर पनि पैसा ल्याउन सक्ने आधार छैन। तर अब हामीलाई एउटा फाइदा के हुन्छ भने जब यो पेमेन्ट गेटवे सुरुवात हुन्छ युपिआई, त्यसले गर्दा के हुन्छ भने हामीले अनलाइनबाट कमाएको पैसालाई हाम्रो इन्डियामा बसेको दाजुभाइहरू कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूको थ्रु पनि हाम्रो पेमेन्ट गेटवेमा ल्याउन सजिलो हुन्छ। यसको अर्थ हाम्रो वालेटहरूमा ल्याउन सकिन्छ। कस्तो थियो भने यसभन्दा पहिले अब तपाईँले पेटिएम जुन छ इन्डियामा पनि पेटिएम युज हुन्छ, इन्डियामा पेपल पनि युज हुन्छ र इन्डियाको पेपल एकाउन्टमा यदि तपाईँले आफ्नो पेपलबाट पेपल एकाउन्टमा इन्डियाकोमा पठाइदिनुहुन्छ साथीकोमा भने त्यसले तपाईँलाई त्यो पेपल एकाउन्टको थ्रु डाइरेक्टली ब्याङ्कमा पनि पठाइदिन सक्छ। यस्तो खालको धेरै बेनिफिट हुने देखिएको छ यो युपिआई सिस्टमले गर्दा। मलाई लाग्छ आगामी समयमा अनलाइन अर्निङको सम्भावना पनि यसले बढाउँछ होला यदि नेपालमा यो पूर्ण रूपमा लागू भयो भने। त्यस्तै यहाँनिर हेर्न सकिन्छ, यस प्रणालीबाट ग्राहकले आफ्नो ब्याङ्क खाता विवरण नदेखी नै ब्याङ्कबाट ब्याङ्क स्थानान्तरण गर्न र आइडी र पिन नम्बर प्रयोग गरी भुक्तानी सेवा प्रदायकहरू मार्फत भुक्तानी गर्न सक्नेछन् भनेको छ। यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँको जुन ब्याङ्क इन्फर्मेसन, जसरी मान्नुहोस् मेरो एउटा खाता छ, ब्याङ्कको खाता छ, 12345 मेरो ब्याङ्क एकाउन्ट नम्बर हो, मेरो नाम कृष्ण प्रसाद घिमिरे हो र साथसाथै मान्नुहोस् तपाईँको ब्याङ्कसित रिलेटेड एउटा पर्सनल इन्फर्मेसनहरू जुन छ सम्पूर्ण इन्फर्मेसनहरू सेयर गरेर मात्रै कुनै व्यक्तिले तपाईँलाई पैसा पठाइदिनु पर्ने हुन्छ। युपिआई सिस्टम लागू भयो भने तपाईँले त्यो सम्पूर्ण ब्याङ्क इन्फर्मेसन हिडन हुन्छ, त्यो लुकेको हुन्छ, तपाईँले कसैलाई सो गर्नु पर्दैन। युपिआई सिस्टममा जोडिएका ब्याङ्कहरू मार्फत तपाईँले इजिली पेमेन्ट गर्न सक्नुहुन्छ र युपिआईले तपाईँलाई एउटा आइडी क्रिएट गरिदिएको हुन्छ, त्यो आइडीको थ्रु तपाईँले पेमेन्ट गर्ने हो। यसको अर्थ त्यो युपिआई सिस्टमलाई मात्रै तपाईँको ब्याङ्क एकाउन्ट थाहा हुन्छ, तर त्यो युपिआईको जुन आइडी छ त्यो आइडी कसैले पत्ता लगाएर पनि तपाईँको ब्याङ्क डिटेल इन्फर्मेसनहरू पत्ता लगाउन सक्दैन, जसले गर्दा एकदमै सुरक्षित तरिकाले हामीले पेमेन्ट गर्न सकिन्छ। यो पनि यसको बेनिफिट रहेको छ साथीहरू। त्यसैले गर्दा जुन ब्याङ्कहरूले अहिले अनुमति पाउँछन् नेपालमा, ती ब्याङ्कहरूको थ्रु हामी यसमा जान पनि सकिन्छ, वालेटहरू पनि पक्कै पनि यसमा अनुमति पाउँछन्, त्यसबाट पनि हामीलाई सजिलो हुनेछ। भनेपछि तपाईँको एउटा जनरल मोबाइल नम्बरको थ्रु वा तपाईँको एउटा आइडी जुन युपिआईले दिन्छ त्यसको थ्रु तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, जुन एकदमै सुरक्षित मान्न सकिन्छ। त्यस्तै यहाँनिर भनेको छ, युपिआई प्रणालीले मुख्यतः ब्याङ्क खाताको विवरणहरू खुलासा नगरी सुरक्षा प्रदान गर्छ। Wallet to wallet fund transfer विकल्प नभएको र ब्याङ्कबाट वालेट ट्रान्सफर गर्न सजिलो नभएका कारणले यो प्रणालीले नेपाली डिजिटल भुक्तानी सेवामा रहेको बन्द प्रणालीलाई पनि हटाउने आशा गरिएको छ। एकदमै सही कुरा हो यो, किनभने नर्मली के छ भने हामी टोटली ब्याङ्कमा डिपेन्ड छौँ र जनरली हामीले कुनै पनि ब्याङ्कबाट ट्रान्सफर गर्न पर्यो, कसैलाई पैसा दिनु पर्यो, प्रत्येक पटक हाम्रो ब्याङ्क इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। युपिआई आइसकेपछि अब तपाईँले ब्याङ्क इन्फर्मेसन दिनु पर्दैन, एउटा छुट्टै आइडी तपाईँको हुन्छ, त्यसमा विभिन्न ब्याङ्क, मान्नुहोस् तपाईँले 4-5 वटा ब्याङ्क छन्, त्यो सम्पूर्ण ब्याङ्कलाई त्यही युपिआई आइडीमा तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। यसले गर्दा के हुन्छ भने तपाईँको त्यो ब्याङ्क जुन छ नि, सम्पूर्ण ब्याङ्क जुन ब्याङ्कमा पैसा छ त्यसको थ्रु तपाईँले युपिआई आइडीलाई प्रयोग गरेर पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको ब्याङ्क इन्फर्मेसन एकदम सुरक्षित रहन्छ। यो चाहिँ बेनिफिट मैले देखेको छु यसको एकदमै। त्यस्तै यहाँनिर भनेको छ, डिजिटल पेमेन्ट गर्न रिसिभरको खाता नम्बर वा मोबाइल नम्बर चाहिन्छ र एकपटकको पासवर्ड ओटिपी जेनेरेट भएपछि मात्रै पठाइन्छ। यदि ओटिपी ब्याङ्क खातासँग जोडिएको छ भने खाताहरू सम्बन्धित डेटा लिक हुने सम्भावना उच्च हुन्छ, तर भर्चुअल ठेगानाहरू सिर्जना गर्ने युपिआई प्रणालीले ब्याङ्क खाता विवरणहरू प्रदर्शन नगरी भुक्तानी गर्न मद्दत गर्छ। भर्चुअल कस्तो भन्न खोजेको भने जसरी जनरली तपाईँको एउटा ब्याङ्क छ, ब्याङ्क तपाईँले युपिआईमा एड गरिदिनु भयो, अर्को ब्याङ्क छ त्यो पनि एड गरिदिनु भयो, विभिन्न ब्याङ्कहरू एड गरिदिनु भयो र तपाईँले त्यो तपाईँको जुन युपिआई आइडी छ त्यो युपिआई आइडी एउटा पाउनुहुन्छ छुट्टै, त्यसको पिन पाउनुहुन्छ र तपाईँले त्यो मोबाइल नम्बर जुन लिङ्क गर्नुभएको छ युपिआईसँग हो त्यो मोबाइल नम्बर पाउनुहुन्छ। अब के हुन्छ भने तपाईँले पेमेन्ट गर्दाखेरि कुनै पनि पेमेन्ट गर्दा आउने ओटिपी तपाईँको त्यो मोबाइल नम्बरमा आउँछ जुन तपाईँको युपिआई एकाउन्टसित जोडिएको छ। यसको अर्थ तपाईँको मोबाइल जुन छ त्यो ब्याङ्कसँग जोडिएको छैन, मात्र युपिआईसित छ। त्यसैले गर्दाखेरि कुनै पनि व्यक्तिले तपाईँको पर्सनल डिटेलहरू ब्याङ्कसँग पहुँच्ने जुन एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई पनि यसले स्टप गरिदिन्छ, जसले गर्दा अलिकति सेक्युरिटी जुन छ ब्याङ्कको जुन सेक्युरिटी छ ब्याङ्किङ गर्दाखेरि त्यसलाई चाहिँ यसले एकदमै बढाइदिन्छ। यो पनि बेनिफिट रहेको छ। त्यस्तै यहाँनिर हेर्न सकिन्छ, मोबाइल ब्याङ्किङ एप सेवा वा वालेट सेवा लिन ग्राहकहरूले युपिआई पहिचान साथ सक्षम छन् र ग्राहकहरूले पहिचान सिर्जना गर्नेछन् र उनीहरूले युपिआई पहिचानबाट भुक्तानी गर्न सक्छन् वा मोबाइल नम्बरमा पठाउन सक्छन्। देशमा राष्ट्रिय पहिचान पनि बनाउन सकिनेछ। यो इन्डियामा पनि कस्तो गरेको छ भने एउटा आधार जुन छ नि, आधार कार्ड हो, त्यसको जुन नम्बर छ त्यो नम्बरको आधारमा पनि उनीहरूले पेमेन्टहरू गर्छन्। मलाई लाग्छ नेपालमा पनि जस्तै हाम्रो राष्ट्रिय परिचय पत्र छ, त्यो राष्ट्रिय परिचय पत्रको एउटा नम्बरलाई युपिआई सिस्टममा जोड्न सक्छन्। त्यसले गर्दा के हुन्छ भने जुन व्यक्ति, प्रत्येक व्यक्तिको राष्ट्रिय परिचय पत्र नम्बर फरक हुन्छ, त्यसले गर्दाखेरि मैले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बरलाई एउटा युपिआई सिस्टममा जोडिसकेपछि त्यो राष्ट्रिय परिचय पत्र नम्बर मेरो आइडी हुनेछ र त्यसैको थ्रु मैले जोडेका जति पनि मोबाइल नम्बरहरू छ, ब्याङ्क डिटेलहरू त्यसैको अन्डरमा काम गर्नेछन् भने त्यो मेरो एउटा मेन आइडी हुनेछ, त्यसको थ्रु हामीले पेमेन्ट गर्न सक्छौँ। मलाई लाग्छ नेपालमा पनि यो कुराहरू आगामी समयमा सम्पूर्ण गराइन्छ होला। त्यसैले गर्दा यो एकदमै बेनिफिसियल हुन्छ त्यस्तो गराउँदाखेरि पनि। नेपाल बाहेक भुटान, मलेसिया, सिङ्गापुर र संयुक्त अरब अमिरेट्समा पनि क्रस बर्डर भुक्तानी सम्झौताबाट युपिआई प्रणाली सञ्चालन भइरहेको छ। यो अरू देशमा पनि भइसकेको हुनाले त्यति डराउनु पर्ने अवस्था छैन। जनरली अब तपाईँले बुझिसक्नुभएको छ, यसलाई नेपालको जुन नेपाल राष्ट्र ब्याङ्क र नेपालको जुन पेमेन्ट गेटवे सिस्टम छ त्यसबाट नै अनुमति पाएका पेमेन्ट गेटवे सिस्टमले नै यसलाई सञ्चालन गर्ने हो। त्यसले गर्दा ढुक्कसँग एकदमै सेफ तरिकाले काम हुन्छ। अर्को यहाँनिर हालसम्म 5वटा ब्याङ्कले यो प्रणालीमा सामेल हुन सहमति जनाइसकेका छन् भनेको छ। 5वटा ब्याङ्क अहिलेसम्म यसमा जोडिनलाई सहमति जनाइसकेका छन्। 5वटा ब्याङ्क कुन कुन हुन् आगामी समयमा मैले भिडियो बनाएर तपाईँलाई जानकारी गराउनेछु। त्यसैले गर्दा च्यानल सब्सक्राइब गरेर राख्नुहोला र च्यानलमा भिजिट गर्दै गर्नुहोला। र त्यस्तै यहाँनिर गेटवे पेमेन्ट सर्भिसले सन् 2021 को फेब्रुअरीमा अपरेटर लाइसेन्स पाएको थियो। यो नेपालमा गेटवे पेमेन्ट सर्भिस जुन छ त्यससँग सहकार्य हुने भएको छ। गेटवे पेमेन्ट सर्भिस हो, यसको थ्रु युपिआई सिस्टम नेपालमा लागू हुन्छ र cross border payment system operator इजाजत पत्र प्राप्त गर्ने देशकै पहिलो कम्पनी थियो। कम्पनीले सिधै व्यापारीहरूलाई कार्ड भुक्तानी र ई कमर्स प्लेटफर्म चलाइरहेको थियो। पहिले यसमा के छ भने व्यापारीहरूलाई व्यापार गर्नको लागि सहज होस् भनेर उसले ई कमर्स प्रणालीबाट कारोबार गरिरहेको थियो भने अब आगामी समयमा युपिआई सिस्टम भइसकेपछि सम्पूर्ण नेपालीहरूले, सबै नागरिकहरूले चाहिँ यो बेनिफिट पाउँछन्। नेपालमा हालकै वर्षहरूमा डिजिटल भुक्तानी प्रणाली मार्फत हुने कारोबारमा उल्लेख्य वृद्धि भएको छ र रियल टाइम ग्रस सेटलमेन्ट र अन्तर बैंक कोष जस्ता डिजिटल भुक्तानी सम्बन्धी पूर्वाधारको विकास र विस्तार भएको छ। अहिलेको अवस्थामा नेपालमा पनि एकदमै व्यापक रूपमा मोबाइल ब्याङ्किङ यो सम्पूर्ण कुरा युज भइरहेको छ। जनरली बुझ्ने हो भने नेपालभरि 45% व्यक्तिहरूले मोबाइल ब्याङ्किङ र ब्याङ्किङ प्रणाली युज गरेका छन्। र अहिलेको अवस्थामा भन्यो भने नेपालमा लगभग 65% व्यक्तिहरूको हातमा स्मार्टफोन रहेको छ, जसले पनि के देखाउँछ भने आगामी समयमा युपिआई सिस्टम नेपालमा आयो भने त्यस्तो अवस्थामा पक्कै पनि यो सक्सेस हुन्छ र साथसाथै हामी जस्ता धेरै व्यक्तिहरूले यस्तो खालको पेमेन्टलाई पक्कै पनि स्वीकार गर्नुहुनेछ, किनभने यो एक हिसाबले हाम्रो लागि सहज पनि हुनेछ र विभिन्न अनलाइन प्लेटफर्महरूमा पनि हामीले सजिलैसँग यसलाई प्रयोग गरेर विभिन्न अनलाइन वर्कहरू गर्न सक्नेछौँ। तपाईँलाई यो पेमेन्ट गेटवे कस्तो लाग्यो र आगामी समयमा यो नेपालमा आइसकेपछि तपाईँले पेमेन्ट गेटवेलाई युपिआई सिस्टमलाई युज गर्नुहुन्छ कि नै तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। यही थियो साथीहरू युपिआईको बारेमा एउटा सामान्य इन्फर्मेसन। पक्कै पनि आगामी समयमा यसबारेमा नयाँ अपडेट आउँदाखेरि मैले तपाईँलाई भिडियो बनाएर अपडेट गराउनेछु। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, साथीहरू माझ सेयर गर्न नभुल्नुहोला र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.